सबैजनालाई नमस्कार, म अम्बिका रायमाझी। स्वागत छ हजुरहरूलाई मेरो घर जग्गा युट्युब च्यानलमा। सदा झैँ आज पनि म हजुरहरू समक्ष एउटा बिक्रीमा रहेको घरको भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म हजुरहरूलाई यो घरको भिडियो देखाउनुभन्दा अगाडि चाहिँ के जानकारी गराउन चाहन्छु भने साथीहरू, यो मेरो अम्बिका रायमाझी घर जग्गा च्यानलमा चाहिँ म प्रायः जसो बिक्रीमा रहेका जग्गा, घर अनि खेतीका भिडियोहरू अपलोड गर्ने गर्दछु। र हजुरहरू पनि यदि आफ्नो घर, खेती र जग्गाहरू बेच्न चाहनुहुन्छ र विज्ञापन गराउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर रहेको छ 9827005573। र मैले अपलोड गर्ने भिडियोहरूमा चाहिँ मैले डाइरेक्ट नै घर धनी अनि जग्गा धनीको फोन नम्बर दिने गर्दछु। र हजुरहरूले डाइरेक्ट नै कुनै पनि यदि घर मन परेमा, जग्गा लिनु परेमा चाहिँ डाइरेक्ट नै घर धनीलाई, जग्गा धनीलाई सम्पर्क गरेर घर अनि जग्गाको बारेमा विशेष जानकारी लिन सक्नुहुनेछ। अनि यदि हजुरहरूलाई कुनै घर मन परेमा, जग्गा मन परेमा चाहिँ हजुरहरूले घर जग्गा इन्जिनियरलाई राम्ररी चेक गरेर मात्र लिनुहोला। अनि यदि बैना गर्नु परेमा चाहिँ हजुरहरूले वडा कार्यालयमा गएर नै सिस्टम अनुसार नै बैना गर्नुहोला। र हजुरहरूलाई मैले घर धनीको डाइरेक्ट फोन नम्बर दिने भएको कारणले हजुरहरू दलालीबाट पनि बच्न सक्नुहुनेछ भन्दै म आजको घरको भिडियो चाहिँ हजुरहरू समक्ष प्रदर्शन गर्न लागिरहेको छु। र सर्वप्रथम त म हजुरहरूलाई यो घरसम्म पुग्ने बाटो देखाउन लागिरहेको छु। विराटचोक बजारदेखिको यो घरसम्म पुग्ने बाटो चाहिँ हजुरहरूले नछुटाइकन हेर्नुहोला है त। म चाहिँ अहिले यहाँ ठ्याक्कै बुधबारे बजारमा छु, विराटचोकको। यहाँ चाहिँ बुधबार र आइतबार हटिया लाग्ने गर्दछ। यो ट्र्याक्टर राखेको ठाउँमा चाहिँ हजुरहरूलाई चाहिँ म यो बुधबारे बजारदेखि चाहिँ यो घरसम्म जाने बाटो देखाउन लागिरहेको थिएँ, तर यहाँ चाहिँ बाटो निर्माण धमाधम भइरहेको कारणले यहाँबाट सम्भव भएन यो घरसम्म पुग्नको लागि चाहिँ। त्यसैले म हजुरहरूलाई यहाँ विराटचोक बजारदेखिकै घुमाएर लाँदैछु। यो बुधबारे हटिया लाग्नेबाटै चाहिँ यो घरसम्म पुग्नको लागि मात्र 150 मिटर मात्र रहेको थियो, तर हजुरहरूलाई मैले यहाँबाट लान सकिनँ। त्यसैले चाहिँ म हजुरहरूलाई अलिकति घुमाएर यो घरसम्म लाँदैछु है त। देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ विराटचोकको मेन बजार हो। विराटचोक बजारलाई छोडेर म चाहिँ दक्षिणतर्फ लागिसकेको छु। यो प्रहरी बिटबाट दक्षिणतर्फ लागिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो पिच गरेको बाटो चाहिँ फोर लेनको बाटो हो। यो बाटो चाहिँ विराटनगर हुँदै जोगमुनीसम्म पुग्छ। हजुरहरूले देख्न सक्नुहुन्छ बाटो। यो घरसम्म पुग्नको लागि चाहिँ यहाँ हजुरहरूले छेउमा नै एउटा पारू मेडिकल देख्न सक्नुहुन्छ। यो पारू मेडिकल छेउबाट चाहिँ जानुपर्ने हुन्छ। हजुरहरूलाई म बाटो देखाउन लागिरहेको छु। अब म चाहिँ यो फोर लेनको बाटोलाई छोडेर चाहिँ हल्का पश्चिमतर्फ मोडिन्छु। यो बाटोदेखि चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ पश्चिमतर्फ लागिसकेको छु। यो घरसम्म पुग्ने ठाउँमा चाहिँ घरहरू पनि ठुला ठुला बनिसकेका छन्। बाटोको वरिपरि बाटो पनि पुरै पिच भइसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले भिडियो मार्फत पनि। यो घर चाहिँ विराटचोक मेन बजारमै छ। यो देखिएको गेट चाहिँ काली मन्दिर हो विराटचोकको। यो काली मन्दिरको गेटबाट चाहिँ हामी पछाडितर्फ जानुपर्ने हुन्छ। यो घर चाहिँ ठ्याक्कै काली मन्दिरको ठिक पछाडिपट्टि रहेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले। अब म चाहिँ फेरि पनि यो मेन पिच गरेको बाटोलाई छोडेर कच्ची बाटोतर्फ लागिसकेको छु। देख्न सक्नुहुन्छ फाइनल्ली म चाहिँ बिक्रीमा रहेको घरसम्म आइपुगिसकेको छु। बिक्रीमा रहेको घर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यही घर हो। यो घर चाहिँ एकदम हटिया लाग्ने ठाउँबाट पनि एकदमै नजिकै छ भने महेन्द्र राजमार्गबाट पनि मात्र 150 मिटर दूरीमा नै रहेको छ। देख्न सक्नुहुन्छ घर। यो घर चाहिँ 73 सालमा निर्माण भएको हो। यो घर अगाडिको बाटो यहाँहरूले देख्न सक्नुहुन्छ। यो घर अगाडिको बाटो चाहिँ 16 फुटको मात्र रहेको छ।
भने यो घर वरिपरिको दृश्यहरू हजुरहरूले हेर्न सक्नुहुनेछ। यो घरमा चाहिँ घरधनी बस्नुहुन्न, किनभने घरधनी चाहिँ जागिरे भएको कारणले गर्दाखेरि यहाँ बस्नुहुन्न। यो घर चाहिँ भाडामा दिनुभएको छ। यो घरको जग्गा चाहिँ यहाँ पर यो वालसम्म पर्दछ। यो आलु रोपेको जग्गा यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ जम्मा 3.75 धुर जग्गा र घर रहेको छ। जग्गा एकदमै धेरै रहेको छ। यो घरको कल चाहिँ यता पछाडिपट्टि रहेको छ साइडमा भने अब म हजुरहरूलाई घरभित्र प्रवेश गराउन चाहन्छु। यो घरको रुमहरू देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ यो घरको रुम ठुलो ठुलो रुमहरू रहेको छ। यहाँ चाहिँ अहिले भाडामा दिनुभएको कारणले यहाँ भाडा बस्नेहरूले चाहिँ यहाँ तललाई किचन बनाउनु भएको छ। तलको रुमलाई किचन चाहिँ माथि छतमा अलग्गै छ यो घरको। अब म हजुरहरूलाई अर्को रुम देखाउन लागिरहेको छु। पूर्वतर्फको रुम पनि एकदमै फराकिलो रहेको छ भने दुवैतिर झ्याल राखिएको कारण एकदम उज्यालो पनि रहेको छ। त्यसै गरी म हजुरलाई अर्को रुमतर्फ प्रवेश गराउन चाहन्छु। यो रुम पनि एकदमै उज्यालो र ठुलो ठुलो रहेको छ। देख्न सक्नुहुन्छ यो रुममा दुईटा बेडहरू अटेका छन् भने यो घरको चाहिँ टोयलेट बाथरुम चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, अलग अलगै रहेको छ। टोयलेट अनि बाथरुम एक एकवटा रहेको छ। यहाँ म चाहिँ टोयलेट बाथरुम चाहिँ भित्र हजुरहरूलाई देखाउन सकिनँ, भित्र मान्छे हुनुहुँदो रहेछ, त्यही भएर अब म हजुरहरूलाई यस घरको माथि देखाउन लागिरहेको छु छतबाट कस्तो दृश्य देखिन्छ भनेर। यो घरको सिँढी देख्न सक्नुहुन्छ। अब म चाहिँ यो घरको छतसम्म पुगिसकेको छु। देख्न सक्नुहुन्छ यो घरबाट देखिने वरिपरिका दृश्यहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ नजिकै चाहिँ नेपाली रिक्का होटल पनि नजिकै रहेको छ। यो चाहिँ 3 स्टार होटल हो। यो कम्पाउन्ड गरिएको एरिया चाहिँ सबै काली मन्दिरको एरिया हो। यहाँ चाहिँ विराटचोकको काली मन्दिर पर्दछ। यो एरियामा चाहिँ कम्पाउन्ड गरिएको ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ वरिपरि एकदम भरिभराउ बस्ती रहेको छ। ठुला ठुला घरहरू बनिसकेका छन्। यो चाहिँ मेन बजारमा नै रहेको छ यो घर चाहिँ। यहाँ चाहिँ जग्गाको रेट चाहिँ घरधनीले भनेअनुसार चाहिँ 5 लाख 6 लाख रुपियाँ धुर चलिरहेको छ भनेर चाहिँ मलाई जानकारी गराउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। यो घर भएको ठाउँमा चाहिँ जग्गा पनि 3.75 धुर रहेको छ, प्रशस्त मात्रामा छ जग्गा पनि। यो चाहिँ यो घरमा रहेको किचन हो, किचन कोठा। देख्न सक्नुहुन्छ यो घरको हिलटेक चाहिँ 500 लिटरको रहेको छ। यो किचन कोठाभित्र देख्न सक्नुहुन्छ मान्छे नबस्ने भएको कारणले गर्दाखेरि चाहिँ घर यस्तो देखिएको छ। यो किचनको स्ल्याबहरू पनि लगाइसकेको छ, पानीको धाराहरू जोडिसकेको छ। यो घर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा चाहिँ म हजुरहरूलाई यो घरको प्राइस भन्न लागिरहेको छु। यस घर भएको एरियामा चाहिँ जग्गाको क्षेत्रफल चाहिँ 3.75 धुर रहेको छ भने यो घरमा चाहिँ जम्मा कोठाहरू चाहिँ माथि किचनसहित गरेर 4वटा रहेका छन् भने टोयलेट र बाथरुम अलग अलग दुईटा रहेका छन्। घर धनीले यो घरको टोटल प्राइस चाहिँ 80 लाख रुपियाँ राख्नुभएको छ। त्यसमा पनि छिटै पास गर्नेहरूका लागि केही छुट हुने कुरा पनि गर्नुभएको छ। यदि हजुरहरूलाई यो घर मन परेमा चाहिँ म डाइरेक्ट हजुरहरूलाई घरधनीको नै फोन नम्बर दिन लागिरहेको छु। घरधनीको सम्पर्क नम्बर रहेको छ 9805353490, 9805353490मा सम्पर्क गरेर यो घरको बारेमा अझ धेरै विस्तृत जानकारी लिन सक्नुहुनेछ। आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। अनि आगामी दिनमा यस्तै घर घडेरीहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। Bye bye.